गोधूलि कोलाजहरु। तीखा काँडामा नाङ्गा खुट्टाले हिँडेपछि मात्र पुग्न सकिन्छ गन्तव्यमा। स्वयंको उपस्थिति नै जीवन हो। आफू छैन भने जीवन छैन, जीवन देख्ने छैन। आफै छैन भने केलाई चाहियो संसार, केलाई मिलाउनु पर्यो जोड घटाउ। तपाईँ हामी छौँ र पो महत्त्व पाएको छ यो संसारले। यो संसारमा भएका धेरै चिजको भोग गर्न सक्नु पर्यो, धेरै ठाउँ घुम्न सक्नु पर्यो, धेरै मान्छे पशु पक्षीसँग भेटघाट गर्न सक्नु पर्यो र लिन सक्नु पर्यो तिनीहरूबाट धेरैभन्दा धेरै फाइदा। फाइदाको अर्थ स्वार्थ मात्र होइन, केही न केही सहयोग गर्न सक्नु पर्यो सबैलाई। बाला त्रिपुरा सुन्दरी मन्दिरबाट झरेपछि त्रिपुरा कोटमा फेरि भेटिनुभयो रविप्रसाद न्यौपाने। उमेर 100 पुग्न एक वर्ष बाँकी भन्दै हुनुहुन्थ्यो उहाँ। यो उमेर सोध्नुको अर्थ तेरो यो पृथ्वीमा बस्ने समय अब धेरै नाइ भन्न खोजे झैँ लाग्छ मलाई। जीवनका जुनसुकै क्षण महत्त्वले भरिएका छन् भने बच्चा, तरुनी र बुढो भनिरहनुको के अर्थ? त्यो त उमेरको अवस्था छुट्याउने नाम मात्र हो। दर्शन छाँट्दै हुनुहुन्छ उहाँ। धेरै किसिमले घोटेँ मैले जीवनलाई, कहिले बाँच्नका लागि र कहिले बढ्नका लागि घोटेँ मैले जीवनलाई। जिन्दगीलाई बेसरी दौडाउनु पर्ने रहेछ, दौडदा ढुङ्गामा ठोक्किनु पर्ने रहेछ, माटोमा लड्नु पर्ने रहेछ, टोक्नेहरूको टोकाई, छेक्नेहरूको छेकाई, कसै कसैको सहारा र आफ्ना अनेकौँ स्वार्थहरू जोगाउँदै जानुपर्ने रहेछ। अनुभूति पोख्दा खुसी छ उहाँको अनुहार। सानैमा बा र माई बिदा भए। खेतीपाती खन्दै अलिअलि पढ्दै थिएँ। बिहे गर्न कसैले पत्याएन। बल्ल बल्ल बिहे गरियो। 6 छोराछोरी लहरै स्वाहा। बाँचेका पनि छिनछिनमै इन्तु न चिन्तु भइजाने। काठमाडौँ गएर 3 वर्ष अध्ययन गरियो। भोट गएर बन्द व्यापार गरियो। जो जो भेटे ती सबैसँग जीवन सिके। भेटघाट भनेकै जीवन बुझ्ने त हो रहेछ नि। ठुला बडा भन्नेहरू सिक्नुको सट्टा भगवान भरोसा भन्ने र भगवानकै बयान गर्दै आफ्नो दुनो सोझ्याउन मस्त बन्ने रहेछन्। राम्रो मान्छे बन्ने भए मान्छेको दुःखबाट जीवन बुझेर अरूको घाउमा औषधि दल्न तम्सनु पर्ने रहेछ। यही कोट गाउँ र त्रिपुरा कोट बगर रुखा सुक्खा थियो। बिरुवा रोपेँ, गाउँलेलाई बिरुवा रोप्न उक्साएँ, खेतीपाती गर्न सम्झाएँ र पो यति रमाइलो बनेको छ गाउँ। लटरम्म फलेका आरुका बोटमुन्तिरको लहराबाट काँक्रो टिप्नुहुन्छ रवि दाइले। चिटिक्कको घर, घर वरिपरि झिलिमिली फुलहरू, फुलसँगै फलफुलहरू झुलिरहेका छन्। नजिकै खेतमा मार्ची धानका बाला झुलिरहेछन्। कुलोमा पानी छङछङी बजिरहेछ। भुरभुरी उडेका चराहरूले घरि यता घरि उता हल्लाइरहेछन् हाँगा र पातहरूलाई। चराहरू जस्तै कहिले यता कहिले उता बुढाबुढी दुवै घुमिरहेछौँ। यो छोरा राष्ट्रिय समाचार समितिको डोल्पा प्रतिनिधि भई काम गर्छ। यिनी छोरीले स्टाफ नर्स पास गरिन् पोहोर। अहिले दुनै अस्पतालमा काम गर्छिन्। यस बेला पो जिन्दगीको रमाइलोमा भुल्न पाइएको छ। I am really happy now. दाइले अङ्ग्रेजी वाक्य पनि घुसाएपछि हामी सबै गलल्ल हाँस्यौँ। बुढा त साँच्चै फरासिलो र अध्ययनशील हुनुहुँदो रहेछ। दाइको अनुहारमा साहस र सङ्गीतको सुमधुर प्रवाह भएको देखिन्छ। सुख र सन्तोष छ भने सहरभन्दा गाउँ नै रमाइलो नि। यी डाँडाहरू वरिपरि बिउतेको घाम छायामा हिँडिरहन पाउनु जस्तो आनन्द अरू केही लाग्दैन मलाई। कमिज सुरुवाल र ढाकाको टोपी पहिरिनुभएका दाइले लेख्दै गर्नुभएको कविताको पुस्तक देखाउनुभयो। म यो अनकन्टारमा बसेर लेखिरहेछु। कसले पो छापिदेला र मेरो किताब? तैपनि लेख्छु, लेखिरहन्छु, बाँचुन्जेल लेख्न छोड्ने छैन। केही कविताहरू सुनाउनु भयो दाइले। एकान्तमा बसेर लेख्नेहरू एकान्तमै हराइरहेछन्। सहर बजारका हल्लाखोर साहित्यकार भनाउँदाहरू लेख्नुभन्दा धेरै हल्लाखल्लामा हुर्किरहेछन्। मैले दाइलाई लेखिसकेपछि पाण्डुलिपि पठाउनुहोस्, छाप्नमा मद्दत गर्छु म भनिदिएँ। गीत र साहित्यमा लागेकैले जिन्दगीका सबै बाधाहरू नरम भए मलाई। गीत गाउँदा गाउँदै डोल्पाका गाउँ गाउँ घुमे, रुकुम र जाजरकोट डुले। मान्छे र ठाउँका कथा व्यथा बटुलेर मान्छेलाई नै सुनाउने, मान्छेलाई सबैले रुचाउने। तरुण उमेरमा त गीत गाउने भनेपछि दाफे जसरी उडिहाल्थेँ म। भित्रैदेखि रमाएको थियो दाइको अनुहार। त्रिपुरा कोट वरिपरिका सबै डाँडाहरू हरिया थिए। हरेक खोल्सा खोल्सीमा नदीको कञ्चन बहाव थियो। दाइ र भाउजूका निधार र गालाभरि खोल्सा खोल्सी थिए। दुवैको दाँत सग्ला थिए, आँखा चम्किला थिए, बोली प्रष्ट र टड्कारो थियो। मैले बारीमा खनजोत गर्न थालेँ भने अचेलका ठिटाठिटीले भेट्न सक्दैनन्। अझै तारा होइन, घाम जुन नै छोप्न सक्ने तागत दर्शाउनु भयो रवि दाइले। दाइको घरमाथिबाट तलतिर झरेको बाटोमा ओर्लने उक्लने क्रम जारी छ घोडा, खच्चर र मान्छेहरूको। त्यही बाटोको गतिशीलता हेर्दै रमाएर बाँच्न सकेको कुरा बताइहाल्नुहुन्छ दाइ। बाटोले नै बिउजाइरहन्छ मान्छेलाई। बाटो नभेटेको मान्छे कि जमेरै बिलाउँछ कि विस्फोट निम्त्याएर बनाउँछ बडे माको बाटो। बाटो छेक्नु कोठामा बिरालो थुनेर वित्यास निम्ताउनु जस्तै हो। दृश्यहरू निर्माण गर्न सक्नुपर्छ मान्छेले। पाइतालाका छापहरूले उडाउन सक्नुपर्छ बेग्लै धुलो, पुर्याउन सक्नुपर्छ शिर नयाँ नयाँ आकाशमा। घुर्मैलो कमिज सुरुवालमा दुःख र सुखका बुनोटहरूले भरिएका कुरा छन् दाइका। लौ दाजु, गीत सुनौ अब यतैको भाकामा।
काँक्राको चिरो टोक्दै उक्साएँ मैले दाईलाई। जोबनको छकालमा गाएको गीतको गिन्ती नाइ, आजकाल तिर्सन लाग्छ बल गरे नि सम्झना नाइ। गीतकै जवाफ आयो दाईबाट। निकै बेर घोरेपछि दाई गाउन थाल्नुभयो। भाउजू त झन् निकाल्न थाल्नुभयो सुरिलो स्वर। दुईजना जाँचैका सिपाही चुरी कलपत्तै गो, सुन डोल्पो छौ म नेपाल छु माया अलपत्रै गो। त्यही गीतलाई भाउजूले फर्काइहाल्नुभयो जवाफ। सिंहभन्दा पुच्छरै लामो बल्ल धिर्स्याको, लाग्दैन भारुली मलाई सुनले बिर्स्याको। दाई असाध्यै रसिक हुनुहुँदो रहेछ, थपिहाल्नुभयो गीतको भाका। घर जाला घरबारी जाला गर्दन गया जा, तम्रा त्यो बैंसको रस म बाहेक को खाला। भाउजू पनि के कम, फर्काइहाल्नुभयो जवाफ। भेरीको लड्कन्या माछो सुलीगाडका भेल, हृदय जल्याको जले कहिले होला मेल। कथा भरिएका यस्ता देउडाहरू कसले गाउला अब हिमाल र पहाडतिर। दाई भाउजूबाट पुस्तान्तरण गर्न किन सकेनौँ हामीले गीतलाई? गीत बचाएर जीवन जगाउने संस्कार नबसेकोमा अलि तितो बन्यो मेरो मन। राज्यले प्रकाशित गरिदिने भए अझ कति पुस्तक लेख्ने थिए, कसैले रेकर्ड गरिदिने भए डोल्पाका कति गीत भर्ने थिए। आशा र आग्रह दुवै छ दाईकोमा, तर पार्टीको झोला नबोक्नेलाई गणना नै गर्दैन कसैले। राम्रो होइन हाम्रोको जमाना छ, दुधको दुध पानीको पानी होइन, चाम्रो जमाना छ। हामी रवि दाईसँग मक्खिएका छौँ। त्रिपुराकोटकै तीन भाइहरू पुग्छन् त्यहाँ। पारामा 5000 जित्या हुन् जङ्गेले, आफूले 8000 हारेको कुरा बताउँछन् भीमचन्द्र बुढा। मैले त 10,000 हार्या हुँ, खल्ती रित्तिएको अभिनय गर्छन् खेमे रोकाया। कहाँ हुनु, यी दुवैले रोजै 11-12 हजार जित्या छन् पारामा। जुङ्गे साथीले जुवामा बढी जितेको फेरिस्त थप्छन्। तिमीहरू सब धटुवा हौ धटुवा, भयाको कुरा बोल्न्या नाइ, खित्का छोडेर हाँस्नुहुन्छ रवि दाई। जुवाको चलन नै त्यस्तो, जति जिते पनि जित्नेले जितेको भन्दैन, अरूले नै जितेको भन्छ। फुर्ती लाउन पर्यो भने हारेर तन्नम भगत भएकोले पनि मलाई त जुवामा दाउ लागिरहन्छ भन्छ। पढ्नु गुन्नुमा कुनै चासो थिएन ती भाइहरूमा, नपढेकोमा कुनै पस्ताउ पनि थिएन। पढे पनि नपढे पनि कमाउनु पर्ने पैसै हो। वर्षको 2 महिना किरा बटुल्यो, 10 महिना रमझम गर्यो, क्या नपढ्नु पर्यो। तिम्रामा पो किरा नाइ, अनि पढ्छौ र बाँच्नलाई जागिर खाएर यहाँसम्म आइपुग्छौ। खेमे रोकाएको विश्लेषण पनि आफ्नै थियो। रविका छोरा राष्ट्रिय समाचार समितिका डोल्पा जिल्ला प्रतिनिधि हुन्। डोल्पाका अनेक खबर पठाउँछन् उनी काठमाडौँमा। उनले पठाएका खबर कसरी छापिन्छन् काठमाडौँमा, डोल्पामा उनैले पढ्न पाउँदैनन्। राजधानीबाट बित्ताका बित्ता दैनिक, साप्ताहिक, मासिक, त्रैमासिक र चौमासिक पत्रपत्रिकाहरू प्रकाशित हुन्छन्। त्यो डोल्पालीको हातमा आजसम्म पुगेको छैन। अरू पुस्तक पुस्तिकाको कुरा अझ टाढाको भइहाल्यो। स्वयं रवि दाईका हातमा पनि गीता प्रेस वाराणसीबाट प्रकाशित भगवद् गीताको पुरानो पुस्तक, भानुभक्तको जीवन चरित्र, ज्योतिष विद्या नामको गाता फाटेको पुरानो पुस्तक थियो। जिल्लाकै पढन्ते भनेका दाईका हातमा त आदिम पुस्तकहरू मात्र छन् भने पढ्दै नपढ्नेको के कुरा गर्नु। ठुली भेरीसँगै अविराम बगिरहेको समयले संसारमा कैयौँ कोलाज उमारिसक्यो। डोल्पा भने जन्मेकै कलेवरमा धुम्म बसिरहेछ र रमाइरहेछ आफ्नो संसारमा। कहिलेकाहीँ झुकिएर वाइफाई चल्छ डोल्पाको सदरमुकाम दुनैमा। हप्तौँपछि झुकिएरै बिजुली बत्ती बलेको बेला कहिलेकाहीँ टेलिफोन तरङ्गित हुन्छ दुनैमा। डोल्पाकै अरू गाउँमा त न विद्युत छ न दूरसञ्चार। शून्यमै जन्मेर शून्यमै बिलाउने जीवनहरू भेटिन्छन् डोल्पामा। न कुनै फरक न कुनै परिवर्तन। हार्वर्ड विश्वविद्यालयका विद्यार्थी मार्क जुकरबर्गको दिमागमा नौलो तरङ्ग फैलियो। सन् 2004मा फेसबुक नाममा फाले उनले एउटा आकर्षक सञ्जाल। अहिले विश्वका अरबौँ मान्छेहरू फेसबुकमा झुलिरहेछन्। फेसबुकले मान्छेको बेग्ला बेग्लै अनुहार हराउँदै गइरहेछ, हराएको अनुहार भेटिँदै गइरहेछ। मान्छेको विचार पोख्छ फेसबुकका भित्ताहरूमा र विचार बटुल्छ फेसबुकका कुना काप्चाहरूबाट। मान्छेमा रङ थाप्न, मान्छे तरङ्गित बन्न र मान्छे झसङ्ग बन्न भूमिका खेलिरहन्छ फेसबुकले। डोल्पो, आफ्नै अनुहार हेर्ने फेसबुकको ऐना अहिलेसम्म नभेटिरहेकी तिमीले कहिले भेटौली खोइ? रस शून्य बन्न खोज्दैछन् मेरा विचारहरू अनि त्रिपुराकोटमा। रस शून्य बन्न खोज्दैछन् मेरा विचारहरू पनि त्रिपुराकोटमा। केही वर्षअघि अमेरिका र युरोपका केही मुलुकको भ्रमणमा जाँदा थ्री विन्डो सिस्टम सपिङ देख्दा आश्चर्यचकित भएको थिएँ म। कार चढेर गयो। एक झ्याल अघिल्तिर कार रोकेर आफूलाई चाहिएको खानेकुराको नाम भन्यो।
मानवरहित त्यो झ्यालले अर्डर लिन्छ। अलिकति अघि बढ्यो, 30 सेकेन्डमै ग्राहकको अर्डरको बिल निस्कन्छ। इलेक्ट्रोनिक कार्डबाटै बिलको रकम भुक्तानी गर्यो। अघिल्तिरको तेस्रो झ्यालमा आफ्नो अर्डरको खाने पिउने आइसकेको हुन्छ। न कुनै विक्रेता भेट्ने झन्झट, न कुनै मोलमोलाइको गलफत्ती, न कारबाट ओर्लिरहने झन्झट। 2-3 मिनटमै सबै काम खत्तम। डिपार्टमेन्टल स्टोरहरूमा पनि कुनै विक्रेता नै बस्न छोडिसके त्यतातिर। असङ्ख्य सामानहरूले भरिभराउ छन् स्टोरहरू। ग्राहक पस्यो, चाहिएका सामान बटुल्यो, काउन्टरमा गयो, विद्युतीय यन्त्रमा छुवाएर बिल निकाल्यो, विद्युतीय कार्डले नै रकम भुक्तानी गर्यो, खरिद सामान ट्रलीमा हाल्यो, खुरुखुरु बाहिरियो। त्यस्तै छन् ट्रेन, बस र टिकट कटाई पनि। कुनै मान्छे भेट्न नपर्ने, कुनै मोलमोलाई गर्न नपर्ने, कुनै मोलाइजा गर्न नपर्ने। नेपालकै सहरहरूमा पनि कार, मोटरबाइक र बसहरूको असाध्यै घन्चमञ्च भइरहेको बेला डोल्पो मक्ख छ आफ्नै हिमालहरू, पहाडहरू र तिनीहरू नाग्ने खच्चर, घोडा र पहाड चुमेर आफ्ना पाइताला खियाउने साहस भएका मान्छेहरूदेखि। अरू जिल्लाहरूमा त धुस्रे फुस्रे भए पनि पुगेका छन् केही धर्सा सडकहरू। विश्वविजयी अश्वारोही झैँ धुलोको वर्षा गराउँदै दौडिरहन्छन् मोटरबाइक, जीप, बस र भ्यानहरू। त्यतातिर धुलो उडाउने चालकको कत्रो शान छ। डोल्पोको दुनैदेखि जुफालसम्मका डाँडामा केरकार पारेको 11 किलोमिटरको पहरे धर्सामा हेलिकप्टर चढेका 10 जीर्ण बोलेरोहरू चढ्नभन्दा पनि रमिता हेर्नका लागि विशेष बनिरहेछन्। कृति कोरिएन भने प्रकृति अनकन्तार बन्छ। मैले यिनै कुराहरू भने रवि दाई, भाइहरू र मसँग गइरहेका कर्मचारी मित्रहरूलाई। सौन्दर्य हेरेर मात्र पुग्दैन, भोग्न सकियो भने मात्र हुन्छ सार्थकता, थपेँ मैले। आदिम संस्कृति बोक्दै वर्तमानसम्म आइपुगेको हो समाज। नराम्रो नै भए पनि आफू अनुकूल रोकिरहन चाहन्छ मान्छेले संस्कृतिलाई। समाजका अँध्यारा संस्कृतिहरूलाई झर्याम झुरुम फुटाएर नयाँ उज्यालो नछरेसम्म उचाइको बेग्लै धरातलमा पुग्न सक्दैन समाज। मैले यही कुरा बताएथेँ विचारद्वारा समाज परिवर्तन गर्न हिँडेकी लेखिका तस्लिमा नसरिनलाई। काठमाडौँको 5 तारे होटेल अन्नपूर्णमा कडा सुरक्षाका साथ बसेकी थिइन्। उनी नेपाली समाज र विचार बुझ्न चाहन्थिन्। म उनका नवीन धारणाहरू खोतल्न चाहन्थेँ। मेरो धर्मको ह्याङओभर नामको दर्शन कृति उनैले त्यही विमोचन गरिन् कडा सुरक्षा घेरामै। त्यो दिन थियो विक्रम सम्वत 2073 साल चैत 8 गते। अझै पनि धामीलाई जिउँदो देवता मानेर धामीकै आदेशमा जीवनको आदि अन्त्य सम्हाल्ने डोल्पाली समाजमा तस्लिमा नसरिनलाई पुर्याइदिने हो भने कस्तो सनसनाट फैलिँदो हो तस्लिमाको विचारमा। सार्त्र र अल्बेर कामु जन्मने त्यसै होइन। न जन्मिन्छन् त्यत्तिकै Michael Faraday, Wright brothers, George Stephenson र रोबर्ट कोक्स। समाज धेरै तरङ्गित भएपछि मात्र जन्मन्छन् विचारक र आविष्कारकहरू। हरेक दिन डाँडाबाट ओह्रालो लाग्दै लाग्दै सीमा पार गर्ने युवा युवती र उनीहरूले हरदम खोज्ने बुद्धि होइन, बल खियाउने कामको सूची खोज्ने परम्परा तोडेर कामसँगै विचारको सौदामिनी नल्याएसम्म कसरी आउँछ समाजमा उज्यालो, मैले भनिदिएँ। एक हुल मान्छेहरू बाला त्रिपुरा सुन्दरी मन्दिर नजिकैको गोरेटोबाट झर्दै झर्दै हामी नजिक आए। भाइहरू कता हिँड्नुभयो? रोकेरै सोधेँ मैले। पहाडबाट आया हौँ, कामको खोजीमा मलेसिया, सिङ्गापुर अथवा खाडीतिर जान काठमाडौँ झर्न लाग्या हौँ, एक भाइको जवाफ। कहाँ जाने, के काम गर्ने, कति कमाउने, त्यो केही थाहा छ त? मैले सोधेँ। नाइ, त्यो त जे आइजान्छ सोही तरिजान्छ, अर्का भाइ बोले। आखिर अन्यल र अन्धकारमै त बित्ने हो नि अघि मान्छेको जीवन, बोल्नुभयो रवि दाई। अन्यलको यात्राका लागि अट्टहास हाँसो हाँस्दै झऱ्यो त्यो समूह। ज्ञानभन्दा अज्ञानबाट पाइरहेछ मान्छेले धेरै खुसी। जति कम थाहा पाउँछ त्यति आनन्दसँग विश्राम लिन्छ मान्छेले। त्रिपुराकोटबाट ओर्लिएर भेरीमाथिको झोलुङ्गे पुल तर्दैछौँ। डुब्न लागेको घामका किरणहरूलाई रङ्ग्याइदिएका छन् ओह्रालो ओर्लिएका घोडाका तापहरूले उप्काएका सुनौलो धुलाका लहरहरूले पाइतालाले कुल्चिदिएपछि विद्रोह गर्न उठ्दो रहेछ धुलो पनि र छुन थाल्दो रहेछ अरूको शिर र काँधहरूमा। ठुली भेरी र समय मुठीमा रोशनी बटुल्दै हिँडिरहेछन् भोक ओढेका बस्तीहरूका पोल्टा पोल्टामा खाजा बिउताउन। खोला किनारको ढुङ्गामाथि चलिरहेछ ताराबाजी युवती र युवकको यार्चा गुनबुले बिउताएको बैंस। हाम्रै समूहबाट बोल्यो कसैले। 2074 साउन 27 शुक्रबार, त्रिपुराको डोल्पा।